पाँच तारे होटलको आइपिओ चाहिँ खुल्ने भएछ, तर त्यो त एकदमै धेरै घाटामा छ अरे। यो भनेको के हो, कस्तो कम्पनी हो त, आउनुहोस् चर्चा गरौँ। मैले चाहिँ दुई तिनवटा स्लाइडमा डिटेल चाहिने कुरा त्यो सम्पूर्ण ल्याइदिएको छु यो आइपिओको। तपाईँले अरू कुनै कुरा हेर्नु पर्दैन र भर्ने कि नभर्ने भन्ने कुरा पनि त्यसपछि पक्का हुन्छ। सबभन्दा पहिले कम्पनीको नाम छ Hotel Forest Inn Limited, address Budhanilkantha. तपाईँहरू पनि जानुभएको छ कि के छ, बुढा नीलकण्ठमा यसको चाहिँ होटल छ। बिजनेस चाहिँ होटल एन्ड रेस्टुरेन्ट भइहाल्यो। सेयर कित्ता यसको 2 करोड कित्ता छ, भनेको 2 अर्ब क्यापिटल हो टोटल है। यो चाहिँ ठुलै क्यापिटल भएको कम्पनी हो भन्नु पर्यो। र पिरियड भनेको चाहिँ कहिले खुल्छ भनेको हो, माघ 22देखि माघ 26सम्म, भनेपछि भोलिदेखि नै यो खुल्छ। क्रेडिट रेटिङ चाहिँ INR BB minus issuer भनेर पाएको छ। यो भनेको चाहिँ वित्तीय दायित्व वहन गर्नको लागि मध्य स्तरको जोखिम। अब कम्पनी चाहिँ टन्नै घाटामा छ, यसले नाफा देखा परेकै छैन, तैपनि वित्तीय दायित्व पुरा गर्न चाहिँ मध्य स्तरको जोखिम भने चाहिँ के भने क्यास फ्लो देखिन्छ, उसले चाहिँ दायित्व चाहिँ पुरा गर्न सक्छ भने हो। र पब्लिकलाई चाहिँ उनीहरूले जम्मा 40 लाख कित्ता चाहिँ बाँड्न खोजेको हो। त्यसमध्ये त्यो पब्लिकलाई बाँड्ने मध्ये 80,000 कित्ता स्टाफले पाउने भए, म्युचुअल फन्डले 2 लाख कित्ता पाउने भयो, फरेन कोटामा 4 लाख कित्ता पाइवरी बाँडफाँड भइसक्यो। लोकल्सलाई यसमा होटलमा लोकल्सलाई दिने चलन छैन रहेछ, दिएको छैन। र हामी जेनरल पब्लिकलाई 33,20,000, 33,20,000 भनेको निकै नै कित्ता हो होइन। अहिले साना साना कित्ता आइराखेको बेलामा हुन चाहिँ अब 25 लाखजनाले भरिन्छ। 25 लाखजनाले भर्दाखेरि पनि अब 10-10 कित्ता दिनै पर्छ। त्यसरी हेर्नु हो भने 3,32,000 मान्छेले चाहिँ यहाँ पाउने देखियो र पनि यो पनि राम्रै हो, पर्ने सम्भावना चाहिँ छ। अब अलिकति डिटेलमा जाउँ। सबभन्दा पहिलो कुरा चाहिँ हामीले हेर्नुपर्ने कुरा जम्मा 40 करोड यसबाट आउँदैछ, त्यो पैसा चाहिँ केमा जान्छ भन्दाखेरि सिधै ब्याङ्कको ऋण तिर्ने भनेको छ। अब यसले अलिकति एउटा चाहिँ के फाइदा गर्छ भने होटल बनाउँदाखेरि सम्पूर्ण खर्चहरू कसैलाई कन्ट्र्याक्टरहरू जस्तोलाई तिर्न चाहिँ बाँकी छैन रहेछ। सो सिधै ब्याङ्कको लोन 40 करोडले घट्ने भयो, त्यसले ब्याज अलिकति घटेर नाफा बढ्ला भन्ने हो। र सबभन्दा हामीले हेर्नुपर्ने संक्षिप्त विवरण यही नै हो। अब यहाँ हेर्नुभयो भने पुनर्मूल्याङ्कन बिनाको प्रतिशेयर नेटवर्थ भनेको छ। अब अहिले ल्याटेस्ट भनेको 90 हो, यहाँ 92 थियो, यहाँ 93 अलिकति बढेछ, अहिले फेरि घट्यो, अनि अहिले फेरि घटेर 90 रुपियाँ 65 पैसा भएछ। अब पछि पनि खासै अब प्रक्षेपितमा पनि 94 हुने, 98 हुने, 102 हुने, ठिकै छ। अलिअलि त अब घट्दै पनि जान्छ नि त यो घाटा भनौँ न। अनि पुनर्मूल्याङ्कन सहितको प्रतिशत नेटवर्थ चाहिँ यो भनेको छ। पुनर्मूल्याङ्कन भनेको चाहिँ जस्तो सम्पत्तिहरू पहिले किनेको हुन्छ, त्यसको अहिले बजार भाउ बढेको कारणले त्यो सम्पत्तिमा बढाउँदाखेरि भनेको है यो। र प्रतिशेयर आम्दानी चाहिँ हेर्नु हो भने बरु 79-80मा चाहिँ यसको 1 रुपियाँ 49 पैसा पोजिटिभ रहेछ, तर 80-81मा 1 रुपियाँ 69 पैसा नेगेटिभ, झन् 81-82मा त अहिले 16 रुपियाँ 86 पैसा नेगेटिभ, बल्ल प्रक्षेपितमा 1 रुपियाँ 80 पैसा पोजिटिभ देखाएको छ। अब यसको रिजनहरू धेरै नखोजौँ। नाफा हेर्नु हो भने नाफा त घाटै घाटा छ, यहाँ 5 करोड घाटा सञ्चित थियो, यहाँ 6 करोड 74 लाख, अब अहिले ल्याटेस्टमा त 23 करोडको घाटा भइसक्यो। र आर्थिक वर्ष अब आउनेमा पनि 20 करोड घाटा हुन्छ भनेको छ, त्यसपछि घटेर 12 करोडमा आउँछ भनेको छ, त्यसपछि घटेर 3 करोडमा आउँछ भनेर यो चाहिँ प्रक्षेपित हो। भनेपछि होटल चाहिँ घाटै घाटामा छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र अब यो चाहिँ टुरिस्टहरू बढ्दै गए, मार्केटिङ भयो भने आउने भन्ने कुरा हो। अब एउटा रिस्क चाहिँ होटलमा अहिले के छ भने यति धेरै होटल छन् कि अब नेपालीहरूले 5 तारे होटलमा गएर कतिजनाले खर्च गर्न सक्छन्, विदेशीहरूलाई यत्रो कम्पिटिसनमा कसले कति तान्ने हो भन्ने कुराले चाहिँ ठुलै मायने राख्छ। सो आधारभूत सेयर धनीको विवरण यो एकदमै महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भने यो होटललाई अगाडि बढाउनलाई कतिको अनुभवी मान्छेहरू छन् भन्ने कुरा पनि ठुलो कुरा हो। अब यहाँ विनिता थापा अध्यक्ष नै हुनुहुन्छ सञ्चालक समितिमा, उहाँले 33 लाख कित्ता भनेपछि 33 करोड हाल्नु भएको छ। स्नातक मानविकी भनेको छ पढाइ चाहिँ, त्यो अब होटलतिर चाहिँ पढे जस्तो देखिएन, तर पनि लैनचौर ब्याङ्केट प्रणालीमा अध्यक्षको रूपमा 2074देखि 2081सम्म कार्य अनुभव हासिल गर्नुभएछ। त्यसपछि त्यही देखेर यता होटल खोल्नुभएको जस्तो देखिन्छ। अनि हाइड्रोमा पनि हुनुहुँदो रहेछ, ट्रेक प्रणालीमा हुनुहुन्छ। दीपक खड्का होटल फरेस्ट इन लिमिटेडमा संस्थापक अध्यक्ष रूपमा 4 वर्ष कार्य, पहिले दीपक खड्का हुनुहुँदो रहेछ अध्यक्ष, उहाँले चाहिँ मास्टर गर्नुभएछ मानविकीमा, त्यसपछि अरू कृषि सिसी यताउति हुनुहुँदो रहेछ उहाँ पनि।
अनि त्रिशक्ति, यो त अब त्रिशक्ति इक्विटी फन्ड भनेको त यो कम्पनी भइहाल्यो, यो पनि चार्टर क्यापिटल पनि यो चाहिँ अब कम्पनी नै भइहाल्यो। अब अर्को एकजना हुनुहुँदो रहेछ यसमा। त्यति अब यो हामी प्रमोटरलाई भन्दा पनि सञ्चालकलाई चाहिँ अलिक ध्यान दिनुपर्ने हुन्छ। अब सञ्चालकमा अब अध्यक्षमा विनिता थापा नै हुनुहुन्छ, अघि हामीले कुरा गरिहाल्यौँ होइन। अनि अमर थापा पनि सञ्चालक हुनुहुन्छ, स्नातक अध्ययन गर्नुभएको छ। खास अनुभव चाहिँ प्रस्तावित व्यवसायसँग सम्बन्ध अनुभव चाहिँ छैन भन्नुभएको छ। अरू अरू के के यताउति हुनुहुँदो रहेछ। त्यसपछि रिङ्कु निरौला हुनुहुन्छ, विगत 5 वर्ष चाहिँ होटल क्षेत्रमा हुनुहुँदो रहेछ। प्रहलाद राज कुँवर चाहिँ सल्लाहकार हुनुहुन्छ। स्वतन्त्र सञ्चालक भनेपछि यो स्वतन्त्र सञ्चालक लिनै पर्ने हुन्छ। अब उहाँ चाहिँ त्यही होटल सोटल्समा केही न केही त गर्नुभएकै छ भनेपछि अब मान्छेहरू अथवा सञ्चालकहरू त भयो। अब यो अलिक कम्पिटिसन व्यापार नचलेर नै त्यत्रो घाटामा गएको भन्ने जस्तो मलाई लाग्यो। अर्कोजना चन्द्रसिंह साउद भन्ने मान्छे त तपाईँहरूले चिन्नुभएको होला। उहाँ चाहिँ अब धेरै ठाउँमा काम गर्नुभएको चर्चित मान्छेहरू नै हुनुहुन्छ होइन, इन्सुरेन्समा, नेपाली स्टक एक्सचेन्जमा। यहाँ हेर्नु पनि धेरै कुरा छ। अब मैले उहाँलाई थाहा छ, त्यही भएर धेरै कुरा गरिनँ, त्यहाँ पज गरेर पढ्नुभयो हुन्छ। अब यो व्यवस्थापकीय तहका अधिकृतहरूको पनि यो ठुलो महत्त्व रहन्छ। अजय कुमार महाप्रबन्धक भनिएको छ, उहाँको थुप्रै एक्सपिरियन्स छ, यहाँबाट हेर्नुभयो भने होटलमा। धनराज सुवेदी, यहाँ उहाँको पनि अनुभव लेखिएको छ भने उहाँ कानुन र अनुपालन अधिकृत हुनुहुन्छ। उहाँको खासै त्यो होटलै चलाउनलाई व्यापार बढाउन त उहाँको केही योगदान हुँदैन। मेन चिज चाहिँ महाप्रबन्धककै एकल चाहिँ त्यहाँ प्रयास हुन्छ अरू कर्मचारीसँग मिलेर। सो कति किता भर्ने भन्दाखेरि 10 किता, प्रति किता चाहिँ 100 रुपियाँ भइहाल्यो। अब नेटवर्थ कति छ भन्ने कुरामा चाहिँ मैले दुईवटा किन लेखेँ भने अब यो 90 रुपियाँ 65 पैसा चाहिँ रिभ्यालुएसनलाई इन्क्लुड नगर्दा 125 रुपियाँ चाहिँ रिभ्यालुएसनलाई इन्क्लुड गर्दा मैले बुझेसम्म सेबोनले एप्रुभल दिँदा चाहिँ यसलाई हेर्छ भनेको रिभ्यालुएसनलाई मान्यता दिँदैन। यदि यो चाहिँ 90भन्दा कम थियो भने एप्रुभलै दिने थिएन। र रिभ्यालुएसन हामीले हेर्दा चाहिँ, हामी लगानीकर्ताले हेर्दा चाहिँ रिभ्यालुएसनलाई पनि हेर्नुपर्छ, किनभने सम्पत्ति हो नि त। अर्को चाहिँ पहिलो कारोबार कतिमा हुन्छ भन्नेमा पनि अब नेटवर्थको 3 गुणासम्म भन्ने छ। अब यो एप्रुभल दिँदा योलाई लिइन्छ पुनर्मूल्याङ्कनभन्दा पहिलेको, तर अब पहिलो कारोबारमा लिँदा चाहिँ बा यसलाई लिइन्छ कि मलाई थाहा भएन, त्यसले गर्दा यो पनि हुनसक्छ यो पनि हुनसक्छ भने अब हामीलाई खासै फरक पर्दैन, किनभने त्यो हाई प्राइसमै जस्तै घाटै कम्पनी भए पनि हाई प्राइसमै आउँछ। कतिमा बेच्ने भन्दा मैले 500भन्दा बढी भने, किन मैले यस्तो भनेको भने अब यो लकिन नखुलुन्जेलसम्म अब यसमा त रिटेल प्रमोटरलाई पनि थुप्रै सेयर बेचेको छ, तपाईँ हामी सबैलाई अफर आएको थियो। अनि त्यसले गर्दाखेरि अब लकिन खुलेको दिन त भर्रै आउँछ, त्यसले 3 वर्षसम्म चाहिँ राम्रै प्राइसमा बिक्री हुन्छ। झन् आइपिओबाट आउँदा त 500भन्दा माथि त हुन्छ नै हुन्छ भन्ने हो। एडभान्टेजमा के छ भने 5 स्टार होटल हो, टुरिज्म is country priority छ, त्यसले गर्दाखेरि अब भोलि कन्ट्री नै लागेर टुरिज्मलाई ग्रो गराउने भयो भने त होटलहरूको अकुपेन्सी पनि बढ्ने सम्भावना छ, त्यतिखेर चाहिँ यसले रिटर्न देला। कहिले भर्ने भन्दा इमिडिएटली अहिले नै भनेको के भने अब भोलि बिहान 10 बजे खुल्छ, तपाईँले थाहा पाउने बित्तिकै फुर्सद चाहिँ भर्नु होला। त्यसको कारण मैले भनेको छु एउटा छुट्न सक्छ, अर्को चाहिँ तपाईँको केही इरर भएछ भने करेक्सन गर्न मिल्ने इरर छ भने करेक्सन गरेर रिसबमिट गर्न पाउनुहुन्छ। होल्डिङ चाहिँ नगर्ने, किनभने यो अघि मैले देखाएँ त्यत्रो करोडौँ घाटा छ, त्यस्तो कम्पनी किन होल्ड गर्ने, होल्ड गर्नलाई त हामी नाफा हुने कम्पनी लिइहाल्छौँ नि होइन। सो युज अफ फन्ड चाहिँ लोन पेमेन्ट भनेको छ। अब अर्को चाहिँ रिस्कमा चाहिँ नो आइपिओ रिस्क भनेको चाहिँ आइपिओ भर्दा चाहिँ रिस्क छैन, तर तपाईँले होइन यो लङ रनलाई होल्ड गर्छु भनेर किन्नु चाहिँ फेरि यो रिस्क हुन्छ। अब आइपिओ खुलेर आउने बित्तिकै त्यो एक लट बढेका बेलामा सप्लाई आएर तपाईँले किन्नु हो भने अर्को लट यसो प्लेयरले माथि चलाउने जस्तो अवस्थामा कमाउन पनि सक्नुहुन्छ। तपाईँले अहिले कमाइरहनु भएको छ, दुई तिनपल्टै भइसक्यो घट्दै बढ्दै गरेको नयाँहरू, त्यस्तो चाहिँ हुनसक्छ। तर तपाईँले होइन यो चाहिँ म चाहिँ इन्भेस्टमेन्टको हिसाबले किनेर थुपार्छु भन्नुभयो भने चाहिँ त्यो एकदम गलत हुन्छ। त्यो चाहिँ 3 वर्षपछि लकिन खुलेर बेच्नेले बेचेर मार्केटमा स्टेबल प्राइस 3-4 महिना 6 महिनामा आइसकेपछि अनि होटलले पनि नाफा निकाल्यो भने मात्रै तपाईँले चाहिँ यसलाई इन्भेस्टमेन्टको लागि किन्ने हो, नत्र भने चाहिँ आइपिओ चाहिँ भर्ने नै हो। तर आइपिओ भरेर पर्ने बित्तिकै हेर्दै गरेर सबभन्दा माथि पुगेपछि अझ बढेर अब घट्न थाल्यो भन्ने कुरा ट्याक्क देखेपछि बेच्ने र हात समाएर हात बाँधेर बस्ने हो। ल धेरै धेरै धन्यवाद। तपाईँले आइपिओ नै पर्दैन, तपाईँ भनेको भने गर्नुहुन्छ भन्नुहुन्छ, कति त घोटाला हुन्छ पनि भन्नुहुन्छ। मैले आइपिओ कसरी बाँडफाँड हुन्छ भनेर पनि भिडियो बनाएको छु, तपाईँले हेर्नुभएको होला, हेर्नु भएन भने फेरि पनि हेर्न सक्नुहुन्छ। म यहाँ अन्तिममा फेरि स्क्रिनमा राखिदिउँला। योपल्ट तपाईँलाई पहिले परेको छैन भने पनि आइपिओ परोस्। मलाई पनि अब त्यस्तो खासै आइपिओ पर्दैन, उही लट्री नै हो, मैले पनि केही गर्न सक्ने चाहिँ होइन, तर मलाई सोलु हाइड्रोको चाहिँ आइपिओ परेको छ। यो कुरा चाहिँ मैले तपाईँलाई पनि सेयर गरेँ, भर्दै गर्नु भने तपाईँलाई पनि भर पर्छ। ल ह्याप्पी इन्भेस्टमेन्ट, धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटिहालिन्छ तपाईँसित।